यस्ता कारवाही छोडिदिनु न, के कारवाही गर्ने मलाई?
पर्नुभयो भने पार्टी सभापतिसम्म पुगिसक्यो कुरो।
ए पार्टी सभापति माथि स्वर्गमा गणेशमान माथि बीपी कोइराला पुग्यो भने मलाई केही फरक पर्दैन। मनपरी गर्ने देशको बजेटलाई।
बजेट त एकलौती नै पारेको हो नि।
हामी मन्त्री हुँदाखेरि 3 करोडको बजेट भनेर हामी कुनै गर्दिनँ भनेर उप प्रधानमन्त्री प्रधानमन्त्रीहरू कुरा गर्ने, अनि हामी हिँडेपछि चाहिँ हामीलाई चाहिँ त्यो बनाउनु मिल्छ? बजेट यस्तै तरिकाको जुन विकासको मन्त्रीहरूले यस्तै तरिकाको बजेट लाग्यो नि यो भित्र अप्ठ्यारो पनि हुन्छ।
अप्ठ्यारो भने के हो त्यो?
अप्ठ्यारो भनेको अब किताब च्यात्ने हुन्छ, उनीहरूले यो भन्दै बेइज्जती कुराहरू गर्ने हुन्छ।
सभामुखज्यूले जसरी सदन लैरहनु भएको छ त्यो मूल्याङ्कन हुन्छ इतिहासमा।
सरकार जनताको लागि भएन, बजेट पनि जनताको लागि भएन। मन्त्रीहरूको झन्डै एक वर्ष हुन लाग्यो, कसैको पनि यो कार्य सम्पादन राम्रो छैन। एउटाले पनि मैले यो एक वर्षमा यो एउटा राम्रो काम गरेँ भन्न सक्ने एउटा सूची तयार भएन।
छानबिन समिति बने पश्चात, गृहमन्त्रीको राजीनामा आए पश्चात अथवा हाम्रो 5 बुँदे अपना त त्यहीँ छ, तिनटै कुरा, दुईटै कुरा पनि।
बजेट सन्तुलित छैन। गुनासो अब यो नेपाली जनताकै प्रतिनिधिहरूले गर्नुभएको हो।
बेङ्गलोरबाट दसौँ हजारको उपस्थिति थियो। आज बिहान मात्रै म 8 बजे आइपुगेको हो।
उनीहरूलाई चाहिँ सबै सतरै समानुपातिले समान ढङ्गले सबै जिल्लालाई बजेटहरू व्यवस्था गरोस् भन्ने बोले मैले।
समानुपातिक समन्वय।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
त तपाईँले त मन्त्रै फुक्नुभयो फेरि।
त्यो मन्त्र त
यहाँ चाहिँ नि पशुपतिनाथलाई र गौतम बुद्धलाई एकसाथ चाहिँ नि पुकार्नुभयो।
यस्तो खालको मानिसहरू आफ्नो जिल्ला मात्र हेर्ने, अरू जिल्ला नहेर्ने, आफू मन्त्री हुँदाखेरि आफू मात्र हेर्नेहरू, यस्तोहरू सदनमा आएर यो देशको लागि क्षति हुन्छ।
भनेपछि तर तपाईँले चाहिँ नि पार्टीभित्रको कुरो पनि यहाँ सदनमा बोल्नुभयो क्या?
त्यो सदनमा बोल्ने सुन्नुहोस्,
तपाईँ कसरी जित्नुहुन्छ, 15औं महाधिवेशनमा के गर्नुहुन्छ त्यो हेरौँला भने
त्यतिको सर्वोच्च नेता गणेशमानको छोरा जस्तोले काठमाडौँ जिल्लालाई यत्रो बजेट हालेर हिँड्नलाई लाज लाग्दैन? धर्म छैन? धर्म विश्वास गर्नु पर्दैन कि उहाँ आज यो काठमाडौँ जिल्लामा मात्र उप प्रधानमन्त्री हो? 77 जिल्लाको राष्ट्र उप प्रधानमन्त्री, 207वटा 3 करोडको बजेटहरू छ। तपाईँको 2 लाखबाट 2 लाखबाट तपाईँको 50-60 लाख 1.5 करोड 150वटा बजेट छ। हामी मन्त्री हुँदाखेरि 3 करोडको बजेट भनेर हामी कुनै गर्दिनँ भनेर उप प्रधानमन्त्री प्रधानमन्त्रीहरू कुरा गर्ने, अनि हामी हिँडेपछि चाहिँ हामीलाई चाहिँ त्यो बनाउनु मिल्छ? हामीलाई नै जिल्लामा चाहिँ प्रत्यक्ष मान्नेहरूलाई 5-5वटा चाहिँ 7-7वटा भनेको थियो, हामीलाई चाहिँ 5-5वटा दिएछ। कमसेकम हामीले 5वटा 15 करोडको बजेट चाहिँ मेरो जिल्लामा नि मैले चाहिँ कोहीमा 50,000, कोहीमा चाहिँ 5 लाख, कोहीमा चाहिँ 2 लाख, कोहीमा चाहिँ 1 लाख रुपियाँ दिनु पाएको भए मेरो जिल्लामा 1 लाख रुपियाँले चाहिँ खानेपानी 100 घरको मान्छेले खानेपानी पुग्छ। 1 लाखले मेरो चाहिँ 5 घरको मान्छेलाई चाहिँ बाटो पुग्छ। अनि मनपरी गर्ने देशको बजेटलाई मैले भन्नु खोजेको केही पनि होइन। अर्को आर्थिक आउने वर्षको लागि यस्तो काम हुनुहुन्न। 83-84 बजेटलाई त्यसको लागि मैले लडाइँ गरेँ।
त्यसका लागि हो। तर
त्यसको लागि त्यस्तो कारवाही छोडिदिनु न, के कारवाही गर्ने मलाई?
कारबाहीमा पर्नुभयो भने पार्टी सभापतिसम्म पुगिसक्यो कुरो।
ए पार्टी सभापति माथि स्वर्गमा गणेशमान माथि बीपी कोइराला पुग्यो भने मलाई केही फरक पर्दैन।
कतिपयले के भन्दैछन् थाहा छ? तपाईँ नि ठुलै ठेकेदार हो, काहीँ ठेकापट्टामा काहीँ तलमाथि त भएन, काहीँ क्यान्सल त भएन, काहीँ
यस्तो त्यस्ता ए मित्र, तपाईँ जति पत्रकारहरूले यस्तो ठेकापट्टा कुरा अहिलेको समयमा छोडिदिनुहोस्।
कुरा हुँदैछ भनेको
यस्तो अहिलेको समयमा कानुन नियम अख्तियार सारा चिज पिपिओमा बसेर अहिलेको समयमा ठेक्कापट्टा यसरी मन्त्रीको चाकरी गर्दाखेरि ठुलोको चाकरीको ठेक्का पाउँछ?
पाउँदैन, त्यो केही होइन, बजेट परेन भन्ने आक्रोश मात्र हो।
अनि कहाँको के ल बजेट मेरो जिल्लामा नि परेन, सबै जिल्लामा यसरी सबै जिल्लामा चाहिँ समावेशी तरिकाले बजेट बाँड्नुपर्छ भन्ने मेरो गुनासो हो। र अर्को आर्थिक वर्षको लागि यस्तै तरिकाले यही मन्त्री फेरि यो मन्त्री त नहोला, तर यस्तै तरिका आगुमको चोटि बजेट यस्तै तरिकाको जुन विकासको मन्त्रीहरूले यस्तै तरिकाको बजेट लाग्यो नि यो भित्र अप्ठ्यारो पनि हुन्छ।
अनि अप्ठ्यारो भने के हो त्यो?
अप्ठ्यारो भनेको अब किताब च्यात्ने हुन्छ, उनीहरूले यो भन्दै बेइज्जती कुराहरू गर्ने हुन्छ।
हिजो त अमरेश सिंहले जुन कुरो उठाउनु भयो नि, यही विषय त उठाउनु भएको थियो।
त्यो अमरेशको कुरो मलाई सोधिदिनु, उहाँहरूले सोध्नु होला।
हस् हस्, धन्यवाद मान्यज्यू।
ल धन्यवाद, जय नेपाल मित्रहरू सबैलाई।
सुरुमै बहिष्कार भयो त मान्यज्यू, धेरै उभिनु परेन, यताउति नाराबाजी केही गर्नु परेन।
आन्दोलन होइन, आन्दोलन निरन्तर छ, आन्दोलन निरन्तर चल्छ। आन्दोलन कसैले कल्पना गरे जसरी नचल्न नि सक्छ,
त्यो भनेको के हो?
त्यो भनेको सृजनात्मक हुन्छ। कुनै दिन केही चल्छ, कुनै दिन केही चल्छ। सदनमा हामी आन्दोलित छौँ।
जोस आज चाहिँ नि सुरुमै ठ्याक्क सदन सुरु हुँदै तपाईँहरू चाहिँ निस्किहाल्नु। बोल्न त दिइराख्नु भएको छ, सभामुखसँग धेरै गुनासो त छैन होला। अब 2 मिनट भयो नि सुरुमा बोल्न दिने, त्यसपछि त
गुनासो भन्दा पनि संसदीय अभ्यासमा एउटा देशको चौथो ठुलो दल निरन्तर रूपमा आज 28 दिन, 27-28 दिन भइसक्यो आन्दोलनमा छ, अवज्ञामा छ भने सभामुखज्यूले जसरी सदन लैरहनु भएको छ, यसले त सरकारले नसुन्ने अनि गरिमामय सदनमा उठाइएको यत्रो यत्रो दिनसम्मको आन्दोलन त्यहाँबाट पनि हाम्रो अपेक्षाको भूमिका नहुँदा त त्यो मूल्याङ्कन हुन्छ इतिहासमा।
कुन बिन्दुमा गएर सहमति होला जस्तो लागिरहेको छ? किनभने माओवादीले छाडिसकेको छ, माओवादी सहमतिमा आइसकेको छ।
छानबिन समिति बने पश्चात, गृहमन्त्रीको राजीनामा आए पश्चात अथवा हाम्रो 5 बुँदे अपनात्व त्यहीँ छ, तिनटै कुरा, दुईटै कुरा पनि
छानबिन समिति त गठन गर्ने भन्ने त्यो दुई बुँदामा पनि छ के अरे, तर अमूर्त अमूर्त छ।
अमूर्त छ। त्यो अमूर्त छ, अमूर्त मात्रै होइन, केही पनि छैन, अमूर्त नै होइन नि, त्यो केही पनि त छैन। छानबिन भन्ने शब्द हाल्नको लागि अब प्रमुख प्रतिपक्षी दललाई लाग्यो कति 12-14 दिन सँगसँगै लाग्यो त्यो शब्दको लागि, त्यति शब्द बाहेक अरू के छ त्यहाँ, केही पनि छैन।
त्यही समझदारीमा चाहिँ नि समिति गठन भयो भने चाहिँ तपाईँहरू ब्याक हुनुहुन्छ, तपाईँहरूसँग संवादै नभए।
होइन होइन होइन, उच्च स्तरीय हामीले त्यस्तो हुँदैन। हामीसँगको सँगै गृहमन्त्रीको राजीनामा आयो भने त्यो छुट्टै बाटो होला, तर त्यो हुँदैन।
अनि एकदम उत्साहित हुनुहुन्छ होइन तपाईँहरूको? भारतमा चाहिँ नि सङ्ख्या धेरै भयो भन्ने छ, हल भरियो रे,
हलभरि होइन, दसौँ हजार हलभरि मात्रै होइन, दसौँ हजार भारतमा श्रमको लागि, भारतलाई कर्मभूमि बनाएर रोजगारीका लागि भारत रहनुहुने, विशेष गरी म हिजो बेङ्गलोरको कर्नाटकमा थिएँ, त्यहाँको प्रवास कमिटीको घोषणा कार्यक्रम थियो। बेङ्गलोरबाट दसौँ हजारको उपस्थिति थियो। आज बिहान मात्रै म 8 बजे आइपुगेको हो। त्यसले हामीलाई प्रवासमा हामी बन्दै देशभित्र बनेको साङ्गठनिक संरचनामा बन्दै गएको खँदिलोपन, साङ्गठनिक संरचनाहरू बन्दै गएको हाम्रो देशमा सङ्गठन विस्तारका गतिविधिहरूको क्रियाशीलता र प्रवासमा रहने नेपालीहरूले यो दलप्रतिको आकर्षण, हिजोको बेङ्गलोरको उपस्थिति, हिजोको दुबईको उपस्थितिले देखाएको छ।
त्यसले उत्साह थपेको छ
उत्साह थप्या छ। उहाँहरू 84को लागि तयारी गरिरहनु भएको छ। 84मा चुनावमा गाउँ फर्किने, घर फर्किने अभियानमा लाग्नु भएको छ। हाम्रा भारत प्रवासमा भारतमा रहने हाम्रा प्रवासी नेताहरू अहोरात्र खट्नु भएको छ। अब आगामी दिन पनि हिजोको बेङ्गलोर कर्नाटकको जस्तै उपस्थितिहरू दिल्लीमा, राजस्थानमा, हैदराबादमा लगायतका त्यहाँको राज्यहरूमा देखिन्छ। यसले हामीलाई थप जिम्मेवारी बनाएको छ र थप उत्साहित पनि बनाएको छ। हस्, धन्यवाद। हस्।
होइन मान्यज्यू? धेरै दुःख यताउति के सुरुमै ठ्याक्क बहिष्कार, 2 मिनट बोल्यो बहिष्कार।
होइन, अब नमस्कार सम्पूर्णमा। जसरी विगत लगभग एक महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भिजिट भिसालाई जोडेर जुन मानव तस्करसँग जोडिएको यो अति नै संवेदनशील विषयलाई मुद्दाको रूपमा हिजोको दिनमा मुद्दाको रूपमा स्थापित थिएन होला, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई आम नेपाली जनतासँग, जनताको जीवनसँग जोडेर चाहिँ मुद्दा स्थापित गर्न चाहिँ सफल भयो जस्तो लाग्छ। र हामी बहिष्कार त्यसै गरेका छैनौँ। हो, अब हिजो र अस्ति बजेट विनियोजनको मा चाहिँ छलफल भएको थियो, तर हामी चाहिँ हाम्रो आन्दोलनमा भएको कारण बजेट विनियोजन कार्यक्रममा चाहिँ हामी चाहिँ नजोडिएको हिसाबले पनि र हाम्रो आन्दोलनको जुन विषय छ उच्च स्तरीय छानबिन समिति बनाउने, गृहमन्त्रीको राजीनामा लगायतका विषयहरूलाई लिएर हामी आन्दोलनमा छौँ र यो विषयलाई चाहिँ सरकारले गम्भीरताका रूपमा चाहिँ नहेरेको कारण, हाम्रो आवाज सरकारले चाहिँ नसुनेको कारण हामी पनि सरकारका मन्त्रीहरूको जवाब सुन्न नचाहेको कारण हामीले चाहिँ सदन बहिष्कार गरेका हौँ। धन्यवाद।
त कायमै छ हैन, तर पनि बजेट छलफल चलिरहेको छ।
हजुर हजुर,
के भयो तपाईको क्षेत्रमा कतिको बजेट पाउनुभयो? यहाँ त गुनासोहरू त बजेट पाएनौँ भन्ने छ सांसदहरूको।
बजेट सन्तुलित छैन। गुनासो अब यो नेपाली जनताकै प्रतिनिधिहरूले गर्नुभएको हो। खास बजेट बनाउँदा सरकारले जनताका प्रतिनिधिहरूसँग छलफल गरेर जे सुझाव प्राप्त भयो त्यो अनुसार बनाउनु पर्ने। अहिले सरकारका मन्त्रीहरूले आफ्नो ढङ्गले नै बनाएको देखियो र आफ्ना कार्यकर्ताहरू केहीलाई रिझाउने र सामान्य जनताको लागि सम्बोधन नगर्ने। जस्तो अब एसएलसी पनि अहिले यो वर्षबाट फेरि 14 वर्ष माथिकाले दिनुपर्ने नत्र नपाउने भन्यो। 2 वर्ष अगाडि चाहिँ जति उमेर भए पनि हुन्छ भनिदियो, र फेरि अहिले यो वर्षबाट 14 वर्ष नाग्नुपर्छ भनिदियो। अब विद्यार्थीहरू अहिले नयाँ नयाँ केटाहरू त थोरै उमेरमा पनि राम्रो पढेका हुन्छन्। यसरी अब सरकारले यो नयाँ नयाँ निर्णय जनतासँग सल्लाह नगर्ने, जनताका प्रतिनिधिसँग सल्लाह नगर्ने त्यस्तो काम गर्नुहुन्न। जस्तो भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय सञ्चालन गर्ने भनेर तयारी गरेको 10-12 वर्ष भयो, कहिले पनि यो विश्वविद्यालय दिने भनेर सरकार बोल्दैन। विश्वविद्यालय भनेको त देश र विदेशका विद्यार्थीहरूलाई पढाउने हो नि। अब नगरपालिकालाई विश्वविद्यालय चलाउन पाइने कानुन छैन, संविधान छैन रे। नभए परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। राम्रो कामको लागि होइन सरकार भनेको।
त्यसो भए बजेटमाथि एकलौटी पारे होइन?
यो बजेट त एकलौती नै पारेको हो नि। अब जनताका छोराछोरीलाई विद्यालय शिक्षा निःशुल्क र अनिवार्य गर्ने, विश्वविद्यालय शिक्षा निःशुल्क गर्ने, देशभित्र रोजगारी दिने र अनि नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने, यो सबै बजेटमा आउनुपर्ने र यस्ता जनताका निम्ति काम लाग्ने विषयहरू एउटा पनि आएन। अब आफ्नो आफ्नो यो ठेकेदारहरूलाई काम दिने, योजना बाँड्ने र त्यसमा कमिसन लिने। र अब यहाँ अहिले सुनिन्छ खै मन्त्रीहरूको झन्डै 1 वर्ष हुन लाग्यो, कसैको पनि यो कार्य सम्पादन राम्रो छैन। एउटाले पनि मैले यो 1 वर्षमा यो एउटा राम्रो काम गरेँ भन्न सक्ने एउटा सूची तयार भएन भन्ने आएको छ। त्यसकारण सरकार जनताको लागि भएन, बजेट पनि जनताको लागि भएन।
अब जुन रूपमा छ नि शिक्षक आन्दोलन जसरी रोकियो, अब हामी तपाईहरूका माग सम्बोधन गर्छु भनेर, तर सम्बोधन भएको अवस्था छैन दुई तिहाईको सरकार कांग्रेस र एमालेको सरकारबाट पनि। यसलाई कुन रूपमा लिनु भएको छ?
यो त अगाडि जो जो प्रधानमन्त्री मन्त्रीहरूले शिक्षक सङ्गठनहरूसँग सम्झौता गरे त्यो गलत थियो के?
गलत थियो?
गर्नु हुँदैन त, पुरा गर्न नसक्ने गर्नुहुन्थ्यो। त्यसकारण ती मन्त्री र प्रधानमन्त्रीहरूलाई जवाफदेही बनाउनुपर्छ।
हजुर।
अब पुरा गर्न नसक्ने चाहिँ जथाभावी सम्झौता गर्ने, अहिले छोडेर जाने। अहिले त शिक्षकहरूले त उठाए नि, हामीसँग सम्झौता भएको किन कार्यान्वयन नभएको। त्यसकारण पहिलेका प्रधानमन्त्री मन्त्रीहरू गलत थियो र त्यसकारण जे गर्न नमिल्ने हो त्यसको सम्झौता गर्नु हुँदैन थियो।
हजुर।
अब शिक्षकहरूलाई मर्यादितै बनाउनुपर्छ, अन्य काममा भन्दा अलिकति बढी पारिश्रमिक दिनुपर्छ र विश्वविद्यालयमा राम्रो राम्रो नतिजा आएका राम्रा विद्यार्थीलाई नै शिक्षक बनायो भने नयाँ पुस्ता तयार हुन्छ। बिउ राम्रो भए पो उत्पादन राम्रो हुन्छ।
अब आज मात्र शिक्षक महासङ्घका केही पदाधिकारीहरू प्रचण्डलाई भेट्न गएर भन्नुभएछ यो सरकारले हाम्रा उदारो सम्झौता पुरा गरेन भन्नुभएछ, गुनासो बोक्नुभएछ कि?
त्यो त एमाले काङ्ग्रेसको सङ्गठन हो, त्यो घुर्ती देखाउन गएको हो। त्यो शिक्षक सङ्गठन पनि लाग्ने बेलामा, भोट दिने बेलामा एमाले काङ्ग्रेसको पछि लाग्ने, अनि त्यो पनि मिल्दैन के। खास चाहिँ शिक्षकहरूले आफ्नो सुविधा बढाइदिन्छ भनेर त्यो पार्टीको पछि लाग्ने होइन। नयाँ पुस्ता तयार गर्न जसले राम्रो नीति बनाउँछ, जसले आवाज उठाउँछ त्यसको पछि लाग्ने हो।
एक छाक खान पायो भन्दैमा सबै कुट्ने भएर त अहिलेसम्म यो 35 वर्ष भयो नेपाली जनतालाई सरकारमा जानेहरूले 27 खर्ब ऋण बोकाए। अब व्यापार घाटा 20 खर्ब हुन्छ। सारा युवालाई, करोडौँ युवालाई विदेश पठाए। त्यसकारण यो पढेलेखेकाहरू, बुद्धिजीवीहरू, शिक्षक, प्राध्यापक, पत्रकार, लेखक, कवि, कलाकारहरू यो चुनावमा यो जित्छ, यसले चाहिँ पैसा बाँडेको छ, सामान बाँडेको छ, यसले खर्च धेरै गरेको छ भनेर त्यसको पछाडि लाग्ने होइन।
अब जुन
योजना के छ, घोषणापत्र के छ, राम्रो काम हिजो सरकारमा गएर गरेको हो कि होइन, त्यो मूल्याङ्कन गरेर भोट दिनुपर्ने दिन आयो। हजुर भन्नुहोस्।
अब जुन रूपमा छ नि, अब अर्को विषय पनि छ, एउटा मध्य प्रदेशको एसपीले घुस लिएको, करोडौँ घुस लिएको एउटा भिडियो सार्वजनिक गरे बापत पत्रकारमाथि नै अहिले धरपकडको अवस्था पनि छ, भाग्नुपर्ने अवस्था। यो विषयलाई कुन रूपमा लिनुहुन्छ?
होइन, भ्रष्टाचार त कसैलाई पनि छुट दिने कुरै आउँदैन त्यसमा।
अब
यो त अब सिंहदरबारै एकजना सचिवले भ्रष्टाचारको अखडा भयो भनेर बोल्नु भएको थियो एकजना सचिवले। त्यसकारण सिंहदरबार शुद्ध नभएसम्म जिल्ला र प्रदेश शुद्ध हुँदैन, पालिकाहरू शुद्ध हुँदैन। यो विषय चाहिँ सिंहदरबारमा बस्नेहरू मुख्य मुख्यहरूले नै सोच्नुपर्ने हो।
भ्रष्टाचारको केन्द्र त्यसो भए सिंहदरबार हो,
त्यो त सचिवहरूले नै बोल्नु भएको छ, अखडा हो भनेर सिंहदरबार। त्यसकारण सिंहदरबारको नेतृत्व गर्नेहरू सचेत हुनु पर्यो। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धेरै लामो फेरि।